बिहानै खिचिसकेँ एउटा।
बनायो यिनीहरू।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold.
Good morning Dhodre.
So this is warm good morning from Dhodre. आज हामी चाहिँ धोद्रेबाट उठिसकेका छौँ। अब धोद्रेबाट मयुङको यात्रा सुरु गर्न जाँदैछौँ हामी पनि। त्यसैले आज मेरो खुब एनर्जी आइरहेको छ। मस्त 10 घन्टा सुतेको भएर। केटाहरू चाहिँ जम्मा 8 घन्टा मात्रै सुतेको होला अथवा 6 घन्टा सुतेको होला, I don't care. तर म चाहिँ 10 घन्टा मजाले सुतिहालेँ है। अनि त्यसपछि अब एउटा साथी रेडी भइसकेको छ, अर्को साथीले लन्ठ्याङ त्यहाँ मोबाइल चलाएर बसिरहेको छ है। अनि म चाहिँ के गरिरहेको छु भन्दाखेरि नि साथीहरू, म चाहिँ यस्तो अवस्थामा छु। रेडी हुन लागेको। अब रेडी भएर अब मयुङ फेरि जानुपर्छ। अर्को एक दिन लाग्छ जस्तो छ यस्तो तालले। कहिले पुग्नु हो, साल्पा हो कि जाल्पा?
है साथीहरू, हामी अब धोद्रेबाट प्याकिङ गरेर अब लाग्दैछौँ। मेकिङ अ पेमेन्ट। के हेरेको हौ त्यसरी? यस्तो कुरा खान्छ नि अहिले, हिजोदेखि न्यु खोजिरहेको छ। ओके है, म पनि रेडी भइसक्यो। हामीसँग छ आजको लागि चाहिँ फुल सहारा। हुन त हिजोदेखि नै छ क्यारे यो सहारा। आज अझै दुई दुईवटा गरेर जानुपर्छ होइन, त्यही भने नि त होइन।
ठिकै हुन्छ दुईवटा।
हाम्रो लिडर ए हिजो चाहिँ किन भनेको त त्यसो भए दुई दुईवटा गर्नुपर्छ ल, म पनि दुईवटाले गर्छु भनेर भने होइन।
यसो फोटोसोटो। म त
यस्तो छ, थाहा पाउँछ। हामी दुईजना सुइक्क सुइँ हिँडिदिनुपर्छ भन्नुपर्छ कि फेरि। ओके न
यहाँबाट कति टाइम लाग्छ होला नि अब त्यो मयुङ पुग्नु? बाटो त कस्तो छ नि?
हिँड्नु सक्ने त 2 घन्टा हो, नहिँड्नु सक्ने त 3 घन्टा।
बाटो अब कस्तो छ यहाँबाट?
यस्तै।
यस्तै है, उकालो सुकालो?
उकालो यहाँ अलिकति छ सिमलमा निस्किनु, त्यहाँदेखि पर नौखोलामा थोरै।
हुन्छ हुन्छ, जङ्गलहरू त छैन होला नि?
त्यति जति नै। जङ्गल नौखोलामा छ अलिकति।
ए ल हुन्छ, अहिले लाग्यौँ है।
ल, हिँड्नेलाई 2 घन्टा, नहिँड्नेलाई 3 घन्टा अरे भनेपछि त्यही त हो नि, हिजोको जस्तै 7 घन्टा।
तर होइन, 2 घन्टा मात्रै भनेको।
ओके, अब हेरौँ, आन्टीले भनेअनुसारले हामी अब हाम्रो नेक्स्ट डेस्टिनेसन मयुङ चाहिँ 3 घन्टामा पुग्छ। हामी चाहिँ अब त्यस्तै बिस्तारै हिँड्ने भएर 3 घन्टामा पुग्छ भन्ने जस्तो कुरो हो। हिँड्न सक्नेलाई 2 घन्टा अरे, तर हामी चाहिँ अलि लाग्छ होला टाइम। अङ्कल गयौँ ल हामी।
हस् त लाग्यौँ अङ्कल।
हस् ल। ए नम्बर मयुङको छ हामीसँग। हस्।
तर हुन्छ होला गएर पाइन्छ होला बस्नु।
ए बाटो एकदम कठिन छ, पानी परेर एकदम गाह्रो भइरहेछ, तै पनि हिँड्न त हिँडिरहेछौँ हामी। होला दामी छ है ल। लाइफ भनेको यस्तै हो होइन, बिजी लाइफबाट तपाईँ उत्रेर अथवा बिजी लाइफबाट निक्लेर यदि लाइफ चाहिँ रमाउन चाहनुहुन्छ भने चाहिँ यसरी नै तपाईँहरूले पनि ट्रेकिङ गर्न चाहिँ एकदम जरुरत छ जस्तो लाग्छ मलाई पनि है। सधैँ तपाईँले 9 to 5 जब गरेर होइन जिन्दगीलाई एकदम बिजी राख्नुपर्छ भन्ने छैन है। यस्तै छ एकदम। अब तपाईँले नेचरसँग घुलमिल गरेर एकदम तपाईँले के भन्छ आनन्द महसुस गर्न सक्नुहुन्छ क्या होइन। बाटो जतिसुकै कठिनाइ किन नहोस् हिँड्यो भने होइन एक किसिमको थकाइमा पनि आनन्द मिल्छ क्या। त्यही भएर ट्राभलिङ चाहिँ गरिराख्नुपर्छ बेला बेलामा जस्तो लाग्छ मलाई है। अझ म त के भन्छु भने टाइम निक्ल्यो कि गएर काहीँ न काहीँ घुम्न गइहाल्नुपर्छ क्या, अनि मात्र रमाइलो हुन्छ है। केटाहरू अगाडि गइरहेछ नि यसरी मस्त जिन्दगी। हामी धोद्रेबाट हिँडेको पनि लगभग 3 घन्टा जति त भयो होला।
अझै पनि छ हामी। के भयो केटाहरूलाई अड्क्यो त?
छैन।
खोलाको बाटो तरेर जानु एकदम रमाइलो पनि भइरहेछ।
सर्टवाला बनाऊ न। 2-3 मिनट 2-3 मिनटको मात्रै बनाऊ, धेरै नबनाऊ।
ल ठिक हो साथीहरू, घुम्न यता। मेरो क्यामेराम्यान अन्तिम भाइ, you can see the condition है, एकदम ह्यान्डसम पनि देखिरह होला म। धेरै पछिको लामो यात्रा गरे भएर पनि होला थाकेको पनि छ। अझै पनि हाम्रो डेस्टिनेसन चाहिँ पुगिसकेका छैनौँ हामी। अझै पनि यस्तो दामी दामी ठाउँ छ है। मुन्धुम ट्रायल चाहिँ के भन्छ तपाईँहरूले, छुटाउनै नहुने खालको एउटा डेस्टिनेसन जस्तो लाग्छ मलाई चाहिँ, किनभने मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ है। साथीहरूले पनि एकदम इन्जोय गरिरहेछ है। ठिकै तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू कति राम्रो छ, आहा वाह भनेर पनि भन्दैन। ठाउँ भने यस्तै चिज हो, सबैलाई मनपर्छ भन्ने छैन होइन। अब सबैको चोइस पनि एउटै हुँदैन। मलाई चाहिँ एकदम राम्रो लागिरहेछ। आउनु चाहिँ आउनु होला नछुटाइकन, किनकि सबैको टेस्ट एउटै हुन्छ भन्ने म भन्दिनँ होइन। जिन्दगी भनेको यस्तै हो। ल हिँडौँ हिँडौँ। आइया बोल्ने साथीहरू चाहिँ हिँडेर अगाडि पुगिसके, एकदम उकालो चढ्दैछन् केटाहरू। म भने पछाडि गएँ, ल एकजना चाहिँ बिलाइसकेछ। ट्रायल चाहिँ एकदम राम्रो छ, तपाईँको कहीँ गएर झुक्किनुपर्छ भन्ने त्यस्तो खालको ट्रायल चाहिँ छैन है। जहाँसम्म लाग्छ अहिलेसम्म म हिँडेको मध्येमा सबैले तपाईँले स्पष्टै सबै ट्रायलहरू पाउन सक्नुहुन्छ, किनकि सबैमा बनाइदिएको छ क्या ठाउँहरू, हिँड्ने ट्रायलहरू मजाले बनाइदिएको छ है। अब हामी चाहिँ हिँडेको लगभग 3 दिन भइसक्यो है। 3 दिन चाहिँ कन्टिन्युस हिँडिरहेछौँ। कन्टिन्युस इन the sense राति त सुत्नु परेको, तर राति चाहिँ सुतिसकेपछि लगभग दिनमा 8-9 घन्टा 10 घन्टा होइन, यसरी नै हामी हिँडिरहेछौँ। जति नै थाके पनि हिँड्नु चाहिँ पर्छ, डेस्टिनेसनसम्म पुग्ने हो हामी। अहिलेको लगभग हामी चाहिँ 2700-2800 अल्टिट्युडमा आइपुगिसक्यौँ होला, लगभग हामी त्यति माथि आइसकेका छौँ। र हिजोदेखि पानी पर्न थालेको, कन्टिन्युस पानी पनि परिरहेकै छ। कहाँ पुगेर पानी रोकिन्छ थाहा छैन है। फाइनली 3.5 घन्टाको यात्रापछि हामी रेस्ट गर्न आँटेको। भोक पनि लागिरहेछ, त्यही भएर खाजा खान आँटेको। खाजामा चाहिँ एकदम स्पेसल छ, स्पेसल चाहिँ यो किटक्याट र वाइवाई। यति खाएपछि अलिकति एनर्जी बुस्टअप हुन्छ, अनि फेरि मासतिर लाग्नुपर्छ है। वेदर चाहिँ यस्तो छ है, धुम्म छ, कहीँ केही देखाएको छैन। मेरो हालत कस्तो भएको छ के हेरौँ। वाह,
ओभर भयो क्या।
दामी आइडिया अनलक गरेछ। मिठो भयो। म चाहिँ यसरी नै खाने हो।
घाँटीबाटै छिरेन नि।
पानी हाल होइन?
मसला सब लगायो तिमीहरूले? मसला सब लगायो चाउचाउमा?
अँ, किन?
किन लगाइदिनु?
मसला त उता नि छ खुर्सानी त, घिउ पनि छ त्यहाँ। फाइनल्ली मयुङ पनि आइपुग्यो। के छ केटा, हालखबर ठिक छ? यता हेर त, कन्डिसन कस्तो छ? ओइ सुँगुरे, ठिक छ, ठिक छ।
मलाई के हुन्छ?
म त थाकेर हैरान भयो। लगभग 4.5 घन्टाको धोत्रेको यात्रापछि चाहिँ मयुङ आइपुग्यो। बल्ल मेरो कुमले चाहिँ के भन्छ आराम पायो, चेन पायो क्या। नभए त यहाँ कुम भाँच्ला जस्तो भइरहेको थियो, यत्रो हेभी भारी बोक्दा बोक्दै यस्तो छ। तर है यो चाहिँ सेटअप बस्नको लागि भरिभरि बनाउँदै जस्तो छ। अब के गर्छौँ हामी केटाहरू, सायद खानासाना खाएर होइन, अथवा रुम बुकिङ गरेर के हुन्छ, अघिल्लो यात्रा बढाउने कि नबढाउने साथी छैन। Let's see, let's hope for the better है, अथवा let's hope for the best भनौँ न, के बेटर भन्नु है। यो चाहिँ हाम्रो मयुङको कोठा है। मयुङको कोठा कस्तो छ तपाईँहरूलाई देखाउँछु म। सर काठको छ सबै। ल यत्रो कोठा, सो दुईवटा खाट छ तिनजनाको लागि। यो भयो हाम्रो मयुङको लागि बसोबास क्षेत्र।
ओभर भयो यार केटाहरू यार, दामी छ त यार यो त यार।
रिदु गर्दा पकाउनु पर्छ होला।